ए भाइ, फर्म भरिदिने।
विशाल बल। मिसन राई, हरिराम राई, विशाल राई, सन्देश राई, दिलुहाङ राई, तपाईँहरूले यस खेलमा बल टिप्दिनु होला। हाम्रा मेडिसिनमा हुनुहुन्छ।
र सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। यो चौथो दिनको यो दोस्रो खेलमा छौँ हामी। सेतो जर्सीमा नवज्योति युवा क्लब भैँसीबङ्गा रहेको छ भने यहाँ निलो जर्सीमा देउराली एफसी रहनुभएको छ। यहाँ सेतो जर्सीमा नवज्योति युवा क्लब भैँसीबङ्गाको टिम फोटोसुटमा हुनुहुन्छ। यो क्यामेरामा सुरेन्द्र राई हुनुहुन्छ। सम्पूर्ण फोटोहरू हामी भरे सुम्निमा एफसीको फेसबुक पेजमा पोस्ट गर्नेछौँ। र यहाँ यतापट्टि देउराली एफसीका खेलाडीहरू रहनुभएको छ। देउराली एफसीका खेलाडीहरूको फोटोसुट भइरहेको छ। र म देउराली एफसीको खेलाडीहरूको नाम यस प्रकार वाचन गर्न चाहन्छु र उहाँहरूको खेलाडीको नाम यस प्रकार रहेको छ। सिद्धिहाङ राई जर्सी नम्बर 1, एलेक्स राई जर्सी नम्बर 8, रोशन राई जर्सी नम्बर 0, सञ्जीव राई जर्सी नम्बर 13, कुबिन्डे, सिद्धिहाङ राई सेन्तुले यहाँ। र यो खेल सुरु भइसकेको छ। सकुहाङ राई जर्सी नम्बर 0, मिङमाहाङ राई जर्सी नम्बर 2, नुवा राई जर्सी नम्बर 10। र सुरुवाती समयमा नै आक्रामक खेल खेलिरहेको छ नवज्योति युवा क्लब भैँसीबङ्खाले। र नवज्योति युवा क्लबका खेलाडीहरूको नाम यस प्रकार रहेको छ। Jersey number 4 Sushal Rai, Jersey number 7 Manish Rai team कप्तान, जर्सी नम्बर 27 सूर्यहाङ राई, जर्सी नम्बर 99 प्रवीण राई गोलकिपर, जर्सी नम्बर 11 अरुण भुजेल, जर्सी नम्बर 77 मन्दिप राई र जर्सी नम्बर 10 युजन राई हुनुहुन्छ। यो चौथो दिनको दोस्रो प्री क्वार्टर फाइनल म्याच रहेको छ। र आज सम्पूर्ण क्वार्टर फाइनल खेल र प्री क्वार्टर फाइनल खेल आज सकिनेछ र भोलि सेमी फाइनल खेल हुनेछ। बिहानको ठिक 8 बजे पहिलो सेमी फाइनल खेल, बिहानको ठिक 9 बजे दोस्रो सेमी फाइनल खेल र 12 बजे तेस्रोको लागि खेल हुनेछ भने 1:30 बजे फाइनल खेल हुनेछ यो टुर्नामेन्टको। र यो टुर्नामेन्ट प्रथम पाङखाङ पुरुष फुटसल टुर्नामेन्ट 2082मा छौँ हामी। यो पाङखाङको खेल मैदानमा यो खेल भइरहेको छ। यो टुर्नामेन्टको प्रथम हुने टोलीले नगद रु 30,000 हात पार्नेछ भने दोस्रोले नगद रु 20,000 र तेस्रोले नगद रु 10,000 हात पार्नेछ। साथमा उत्कृष्ट ट्रफी, मेडल र प्रमाणपत्र पनि हात पार्नेछ। उत्कृष्ट गोल रक्षक, उत्कृष्ट डिफेन्स र उत्कृष्ट प्लेयर अफ the टुर्नामेन्टले पनि निकै राम्रो ट्रफी हात पार्नेछ।
कुन टिमले जित्नेछ, कुन टिमले जित्नेछ यो पहिलो प्रथम पाङखाङ कपको ट्रफी कुन टिमले जित्नेछ भोलि थाहा हुनेछ।
हेलो हेलो, बल टिप्ने साथीहरू
सुसल राईको पास यहाँ।
टिपिदिनु होला। कता कता हुनुहुन्छ एकदमै छरिएर।
र यहाँ निकै राम्रो मुभ बनाइरहेको छ नवज्योतिले। उस्तै काउन्टर मुभको खोजीमा छ यहाँ देउराली। र यहाँ थ्रोइङमा कन्फ्युज भइरहेको छ, गोलकिकको लागि कन्फ्युज भइरहेका छन् खेलाडीहरू नै। र गोलकिकको लागि देउराली निकै राम्रो चान्स पाएका थिए जर्सी नम्बर 8 का खेलाडीले। एलेक्स राईले निकै राम्रो अवसर गुमाएका छन् यहाँ। यहाँ बलमा राम्रो प्रहार र गोल पोस्टभन्दा साइडबाट बाहिरको छ। यो बिहानको खेलमा हजुरहरू यो लाइभमा आएर सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस भिडियोलाई सेयर गरिदिनु होला। हामी भोजपुरको टेम्केमै गाउँपालिका वडा नम्बर 1 टिममा पाङखाङ खेल मैदानबाट हामीले हजुरहरूलाई यो प्रत्यक्ष प्रसारण देखाउन कोसिस गरिरहेका छौँ।
बल टिप्नु हुनुहुन्छ
सम्पूर्ण दर्शकहरूलाई
विशाल राई, किसन राई।
हार्दिक स्वागत र यो भिडियोलाई सेयर गरेर सपोर्ट गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट गरेर सपोर्ट गरिदिनु होला।
यो गेमभरि बल टिपिदिनु होला।
यसपछिको खेल अब एउटा खेल हुनेछ यो बिहानको खेलमा, त्यसपछि ब्रेक हुनेछ। यसपछि कसको गेम हेर गेम त्यो छ क्या? मैले हिजो हालेको हेर न, मैले हालेको छु नि। हेर त। त्यहाँ हालेको छु हिजो मैले, हेर न हालेको पोस्ट। यो त हिजो मैले हालेको थिएँ नि पोस्ट, हेर न, हिजो बनाएको मैले। 10 10।
त्यसपछि 10 बजी सिरुपाते र ऊ मान्द्रे।
र आजको यो बिहानको तेस्रो खेल हुनेछ, सिरुपाते खुकुरी खावा भर्सेस मान्द्रे एफसी हुनेछ। ओ फोन गर्दा दुई टिमलाई। सुरेन्द्र, मान्द्रेलाई फोन गर, मान्द्रे। र यसपछिको खेल यो बिहानको यो तेस्रो खेल हुनेछ, सिरुपाते खुकुरी खावा भर्सेस मान्द्रे एफसी भोजपुर बीच हुनेछ। र पहिलो हाफमा छौँ हामी, दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन। यहाँ सुसल छन् बलमा, सुसल राई। सुसलको पास जर्सी नम्बर 2 को लागि, माफ गर्नु, जर्सी नम्बर 27 थियो त्यहाँ सूर्यहाङ राईले प्रहार गरेको थियो बललाई। बलिराज खम्बु हुनुहुन्छ सुम्निमा सहकारीका। राम्रो प्रहार थियो। बलिराज राई सुम्निमा सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ बलिराज राई पनि हामीलाई हेर्दै हुनुहुन्छ। उहाँको घर पनि यही टिममा पर्दछ र उहाँले मलाई लु बधाई छ हाम्रो गाउँमा स्वागत विकल श्रेष्ठज्यूलाई भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु बलिराज खम्बु सरलाई पनि। हजुरहरूको गाउँमा आएर म यो लाइभ गरिरहेको छु। आज हामी चौथो दिनमा छौँ। यहाँ बलमा देउराली जर्सी नम्बर 15 टिम कप्तानको प्रहार थियो त्यहाँ। भाइ।
होइन?
मिलेको चाहिँ छ, टिपेको चाहिँ छैन दुईजनाको चाहिँ। रोशनको लेखेको छैन।
होइन त, अनि जर्सी नम्बर मिलेको छैन क्या? साकुवाङ त्यो लेखेको छ 11।
त्यही चाहिँ के उनीहरू ढिला आएको छ।
छोड छोड छोड, होस्।
11 र 15 हो। रोशन 15।
यहाँ बलमा नवज्योति भैँसी पङ्खा। यहाँ जर्सी नम्बर 7मा सुजहाङ राईको गोल किक थियो त्यहाँ। यहाँ गोल किकको लागि आएछन् रोशन, रोशन राई छन् त्यहाँ बलमा गोल किकको लागि। स्कोर अहिलेसम्म दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन र यहाँ बललाई क्लियर गरिदिएका छन् डिफेन्स लाइनबाट। राम्रो छ दाइलाई भन्नुहुन्छ कबिरा छेत्री, धन्यवाद। यहाँ बलमा छन् सुसल राई, सुसल राई नवज्योतिको लागि, भैँसी पङ्खाको लागि सुसल साथी खोज्दै र यहाँ मुभ बनाउँदैछन् जर्सी नम्बर 11, लड्न पुगे र यहाँ प्रहार त गरेका थिए, निकै माथि प्रहार गरेका छन् त्यहाँ। यहाँ गोल किकको लागि रोशन जर्सी नम्बर 15 डाइरेक्ट गोल पोस्टमा प्रहार गरेका थिए। निकै राम्रो अवसर थियो त्यहाँ देउरालीको लागि, निकै राम्रो गोल स्कोर निकाल्न निकै राम्रो मौका थियो त्यहाँ, गोल निकाल्न भने सकेन। अहिले बलमा सुसल राई, सुसल राई साथी खोज्दैछन् गोलकिकको लागि। यहाँ जर्सी नम्बर 11 अरुण भुजेलको ब्याक पास सुसलको लागि, सुसल राई र बललाई क्लियर गरेका छन् जर्सी नम्बर 7 का खेलाडी। यहाँ सुसल छन् बलमा, सुसल साथी खोज्दैछन्, सुसल अरुण छन् बलमा, अरुण भुजेल राम्रो पास प्यालेका थिए। ओहो, राम्रो गोल र यहाँ रोनाल्डोको सेलिब्रेसन गरिरहेका छन् जर्सी नम्बर 7 का मनिष राई, टिम कप्तान मनिष राईले आफ्नो टिमलाई एक गोल गरेका छन् र यहाँ रोनाल्डोको सेलिब्रेसन गरिरहेका छन् मनिषले। यो पहिलो हाफमा छौँ हामी। पहिलो हाफमा 1-0को अग्रता नवज्योति युवा क्लब भैँसी पङ्खाले 1-0को अग्रता लिइरहेको छ। यहाँ गोल किकको लागि आएका छन् सुसल, सुसलले पास दिएका छन् सुरजहाङको लागि। राम्रो खेल खेलिरहेका छन् यहाँ नवज्योति युवा क्लब भैँसी पङ्खा। यहाँ रोशनको पास थियो त्यहाँ। यहाँ रोशन राई, रोशन आएका छन्। रोशन राई गोलकिकको लागि टिम कप्तान रोशन। यहाँ बार बसेको छ भैँसी पङ्खाको लागि। यहाँ हाम्रो भाइ यहाँ बारमा बस्नु भएको छ जर्सी नम्बर 10 का युजन राईले यहाँ भन्दै हुनुहुन्छ मलाई यहाँ दुखिसकेको छ भनेर भन्दै हुनुहुन्छ। यहाँ हाँस्दै बार बसिरहनु भएको छ। रोशन राईको प्रहार र अहिलेसम्मको अवस्था देउराली 0, नवज्योति युवा क्लब भैँसी पङ्खा 1।
एकदमै चारो भन्दा चारो बल टिपिदिनु होला।
यहाँ रोशन राई पास दिएका छन् गोलकिपरले र यहाँ बललाई क्लियर। बार बसेको छ, फेरि पनि टाङबाट छिराइदिएका छन्। राम्रो क्विक खेल्न खोजिरहेका थिए यहाँ मनिष राई। अघि भर्खरै मात्रै मनिष राईको गोल मार्फत भैँसी पङ्खाले, नवज्योति युवा क्लब भैँसी पङ्खाले 1-0 अग्रता लिइरहेको छ। यहाँ गोल किकमा आएका छन् रोशन राई।
देउरालीको लागि रोशन राईको प्रहार, डाइरेक्ट गोल पोस्टमा प्रहार थियो त्यहाँ र यहाँ क्लियर गर्दैछन् बललाई। फेरि पनि बलमा मनिष थिए त्यहाँ, बल क्लियर गरेका छन् मनिषले। अहिले यहाँ गोलकिकको लागि रोशन आएका छन्। रोशन राई डाइरेक्ट प्रहार गरे त्यहाँ, यहाँ फल भएको छ, यहाँ खुट्टाको मुभ भएको थियो, फ्री किक गर्दाखेरि फल भएको थियो। रोशनको डाइरेक्ट प्रहार, राम्रो राम्रो प्रहार गरेको थिए रोशन राईले त्यहाँ गोल पोस्टमा। एन्सीले मात्रै बल माथिबाट क्रसबारभन्दा माथिबाट बाहिरिएको छ बल। अहिले बलमा छन् सुसल, सुसल गोल किकमा सुसल। राम्रो। यहाँ 17 जनाभन्दा बढी दर्शकहरू हेर्दै हुनुहुन्छ यो भिडियोमा। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो बिहानको खेलमा हजुरहरू आएर यो खेल हेरिदिनु भएको छ। यहाँ राम्रो मौका थियो, मुभ बनाउँदै देउराली केही ढिला हुन पुगे त्यहाँ खेलाडी जर्सी नम्बर 10 सकुहाङ राई त्यहाँ केही ढिला हुन पुगेका थिए। यहाँ राम्रो मुभ बनाउँदै थियो नवज्योति जर्सी नम्बर 10 का युजन राई। मनिष राईको गोल मार्फत भैँसी बङ्खाले लिड गरिरहेको छ। अहिले खेलाडी परिवर्तन, मनिष राईको स्थानमा जर्सी नम्बर 11 का अरुण भुजेल खेल मैदान प्रवेश गरेका छन्। यहाँ बार, यहाँ हाँस्दै बारमा युजन राई फेरि पनि बलमा युजन फेरि लड्न पुगेका छन्। यहाँ मुभ बनाउँदै अरुण फेरि पनि बलमा यहाँ युजन, युजन मुभ बनाउँदै राम्रो पास फाल्दैका छन् अरुणको लागि। अरुणले साथी खोजिरहेका थिए यहाँ केही र यहाँ रोशन के मिस्टेक गर्नु, अरुण, अरुण मुभ बनाउँदै अरुणको प्रहार, निकै राम्रो सर्ट प्रहार गरे त्यहाँ अरुण भुजेलले र उत्कृष्ट बचाउ पनि त्यहाँ गोलकिपर सिद्धिहाङ राईको निकै राम्रो गोलकिपिङ भूमिकामा सिद्धिहाङ राई।
बल टिमको साथीहरू
यहाँ सुसल राई छन् गोलकिकको लागि। पहिलो हाफमा छौँ हामी, पहिलो हाफको अन्त्य अन्त्यमा छौँ। पहिलो हाफमा 1-0ले अग्रता लिइरहेको छ नवज्योति युवा क्लब भैँसी बङ्खाले। मनिष राईको गोल मार्फत नवज्योति युवा क्लब भैँसी बङ्खाले 1-0को अग्रता। यहाँ अरुण छन् बलमा, अरुणको पास यहाँ प्रवीणको लागि, युजनको लागि थियो र बललाई क्लियर गर्दैछन्। राम्रो मौका काउन्टर मुभमा थियो त्यहाँ देउराली फुटबल क्लब र गोलकिपरले बललाई क्लियर गरिदिएका छन्। मनिष छन् बलमा, मनिष मुभ बनाउँदै फेरि पनि यहाँ सुसल राईको क्रस यहाँ युजनलाई, युजनले पनि ट्राई गरे, डाइरेक्ट पोस्टमा प्रहार गरेका थिए।
पछाडिको खेल भनेको
गोल पोस्टभन्दा माथिबाट बाहिरको छ युजनको प्रहार।
भर्सेस मान्द्रे हुनेछ। साथीहरू पनि तयारी अवस्थामा बसिरहनुहोला।
यहाँ हो निकै राम्रो, यहाँ झुक्याइरहेका थिए भैँसी बङ्गाका खेलाडीले, थोरैले मात्रै बल बाहिरको छ। रोशनको डाइरेक्ट प्रहार, उइको भाइ मान्द्रे आएको छैन, मान्द्रे लुगा चेन्ज गर्नु भन न मान्द्रे कहाँ त्यो भनाउनु त मान्छेलाई त्यसो।
अझै अहिले पनि एकछिन भन न कता छ। फोन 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 गर एकछिन, फोन गर। बाबाटोमा आउँदैछ। राम्रो यहाँ मौका थियो। र यहाँ रिबाउन्स लागेर बल बाहिरको छ। एक गोल होइन, एक गोल। र यो पहिलो हाफ सकिएको छ। र पहिलो हाफमा नवज्योति युवा क्लब भैँसी पङ्खाले 1-0को अग्रता लिइरहेको छ। र गोल गर्ने खेलाडी जर्सी नम्बर 7 का मनिष राई र राम्रो रोनाल्डो सेलिब्रेसन गरेका थिए मनिष राईले 1-0को अग्रतामा। र अब केही मिनटपछि यो खेल भइहाल्नेछ, यो दोस्रो हाफ पनि सुरु हुनेछ। ए नि ए र यसपछिको खेल सिरुपाते खुकुरी खावा भर्सेस मान्द्रे बीचको खेल हुनेछ। यो चौथो दिनको तेस्रो खेल र त्यस खेलको पनि हामी कन्टिन्यू लाइभमा आउनेछौँ।
बल टिमको साथीहरू, हाम्रो एउटा बल नआएको हुँदा तपाईँहरूले खोजेर ल्याइदिनु होला।
खै म खानु अलिक छ, केमा घोलेर दिउँ न त, म खान्छु। यता यहाँ धेर भइहाल्छ नि, यहाँ त धेर हुन्छ नि त पानी। हस्, कहिले खानु त त खै ल्याउँ त अलिकति। र दर्शक महानुभावहरू, हामी दोस्रो हाफ लिएर आइसकेका छौँ। सेतो जर्सीमा नवज्योति युवा क्लब भैँसीपङ्खा रहेको छ भने निलो जर्सीमा देउराली फुटबल क्लब।
हाम्रो एउटा बल नआएको हुँदा आइला साथीहरू सबैजना एकछिन बल खोजिदिनु होला।
यहाँ यहाँ रोशन गोलकीको लागि रोशनले गोलकीको अवसर, यहाँ बलमा सुसल आएका छन्। सुसल यहाँ पास फालिदिएका छन् 27को लागि। राम्रो प्रहार थियो त्यहाँ। यहाँ गोलकीको लागि रोशन छन् त बलमा, रोशन राई लङ प्रहार गरेका थिए, डाइरेक्ट प्रहार गर्न खोजिरहेका थिए र बल आउट भएको छ। 1-0ले लिड गरिरहेको छ नवज्योति युवा क्लब भैँसी पङ्खाले। स्कोर कति भन्दा त 1-0, 1-0ले लिड गरिरहेको छ भैँसी पङ्खाले। गोल किकमा नवज्योति युवा क्लब भैँसी पङ्खा त्यो मिस्टेक गर्न पुगे त्यहाँ।
यहाँ मुभ बनाउँदै छ यहाँ र अहिले भने यहाँ अरुणले यहाँ डाइरेक्ट प्रहार गर्न पुगे त्यहाँ अरुण। 1-0ले लिड गरेको छ भैँसी पङ्खाले। पहिलो हाफमा मनिष राईको गोल मार्फत लिड गरेको थियो भैँसी पङ्खाले र दोस्रो हाफ सुरु भइसकेको छ 1-0।
झर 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 एकजना बाहिर बसेर जाऊ।
यहाँ डिफेन्सले क्लियर गर्दैछन् बललाई र कर्नर किकको अवसर। कर्नर किकको अवसर। यहाँ बल आउट भएको छ। गोल किकको अवसर भैँसी पङ्खालाई। अरुण भुजेल यहाँ सुशलको लागि पास फाल्दैका थिए र के मिस्टेक गर्न पुगेको थियो सुशल र बल आउट भएको छ। यहाँ युजिन राई राम्रो मुभ बनाउँदै ओ यहाँ निकै राम्रो एसिड त्यहाँ योजन राईले निकै राम्रो पास फाल्दैका थिए र अहिले भर्खरै जर्सी नम्बर 11 का खेलाडी अरुण भुजेलले एक गोल गर्दै आफ्नो टिमलाई जम्मा 2-0ले लिड गरिरहेको छ।
आयोजक साथीहरू चाँडोभन्दा चाँडो बल टिपेर ल्याइदिनु होला। हाम्रो र बल उहाँको हुँदा आयोजक साथीहरू सबैजना मिलेर खोज्नु होला।
यहाँ मनिष ब्याक पास ल दामी भन्नुहुन्छ मणिकलर राई। यहाँ बलमा देउराली रोशन मुभ बनाउँदै सुसल छन् बलमा, सुसल राम्रो पास त्यहाँ, राम्रो एसिड त्यहाँ मनिष राईको निकै राम्रो एसिडमा यहाँ अहिले भर्खरै युजन राईले एक गोल गरेका छन् र अहिलेसम्म 3-0 को अग्रता लिइरहेको छ नवज्योति युवा क्लब भैँसी पङ्खाले। भैँसी पङ्खा 3 र ओ निकै राम्रो प्रहार थियो त्यहाँ। भैँसी पङ्खा 3 र देउराली 0। पहिलो गोल मनिष राईले गोल गरेका थिए, पहिलो गोल स्कोरर मनिष राई जर्सी 7। र दोस्रो गोल अरुण भुजेलले गरेका थिए भने तेस्रो गोल युजन राईले गरेका थिए। जम्मा 3 गोल भैँसी पङ्खा 0 0 रहेको छ देवालीको।
र मनिष राम्रो प्रहार त गरेको थियो, राम्रो सेभ पनि त्यहाँ गोलकिपरको। राम्रो मुभ।
लिपमा पछाडि बसी खेल्नु पछाडि। मन्दी तलबाट हेर।
र यसपछिको खेल यो
हाम्रो यस पछाडिको खेल भनेको सिरुपाते खुकुरी भर्सेस मान्द्रे हुनेछ। खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु होला।
यो दोस्रो हाफमा छौँ हामी। अहिलेसम्म नवज्योति युवा क्लब भैँसेबङ्खा 3 रहेको छ भने देउराली फुटबल क्लब 0 गोल। यहाँ बार बसेका छन् यहाँ युजन राई। सुसल लड्न पुगे त्यहाँ, फेरि पनि यहाँ अरुण भुजेल, अरुण यहाँ फेरि ब्याक खेलिदिएका छन्। राम्रो पास फालिदिएका छन् यहाँ युजनको लागि। राम्रो पास यहाँ सुसललाई र यहाँ मिस्टेक गर्न पुगे त्यहाँ सुसल।
यहाँ मनिष राई 12 बसिरहेका छन्। रोशन राईको प्रहार यहाँ। सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु यो बिहानको खेलमा। यो आज हामी चौथो दिनमा छौँ। चौथो दिनको यो दोस्रो खेल प्री क्वार्टर फाइनल म्याच भइरहेको छ अहिले यहाँ। हामी के मिस्टेक गर्न पुगे यहाँ। यहाँ ब्याक पास खेल्दैका छन् रोशनको लागि र बल क्लियर गरेका छन्। अब हामी यो अन्तिम अन्तिम मिनटमा छौँ। यो खेलको दोस्रो खेलको अन्तिम अन्तिम मिनटमा छौँ। 3-0को अर्धाले लिड गरिरहेको छ नवज्योति युवा क्लब भैँसी बङ्खाले। मनिष छन् बलमा, मनिष साथी खोज्दै, मनिष साथी खोज्दैछन्। यहाँ ब्याक पास दिन खोजिरहेका छन् मनिष, राम्रो पास फाल्दैछन् अरुणको लागि। अरुण यहाँ क्रस दिनुपर्ने, पास दिनुपर्ने हुन्थ्यो, यहाँ युजरको लागि पास दिनुपर्ने हुन्थ्यो र डाइरेक्ट प्रहार गर्न पुगे त्यहाँ र बल आउट भएको छ। रोस राम्रो मौका खेर फ्यालेको छ यहाँ। एक गोल गर्नलाई निकै नजिकमा थियो देउराली एफसी र बल बाहिर प्रहार भएको छ। युजनको पास सुसलको लागि राम्रो पास फ्यालेका थिए मनिषलाई, बल भेटाउन सकेनन्। यहाँ बल जर्सी 27 सूर्यहाङ राई, सूर्यहाङले प्रहार त गरेका थिए आफ्नै साथीलाई र राम्रो मौका थियो त्यहाँ मनिषको लागि। निकै राम्रो मौका खेर फ्यालेको छ मनिषले त्यहाँ। हामी अहिले पाङखाङको खेल मैदानबाट यो लाइभ देखाइरहेका छौँ हजुरहरूलाई।
साथीहरू बल टाढो टाढो टिपिदिनु होला।
हामी चौथो दिनमा छौँ। चौथो दिनमा यो दोस्रो खेल खेलाइरहेका छौँ। रोशन र जुर्जहाङ यो कर्नर किक प्राप्त गरेको छ भैँसी बङ्खाले। सुर्जहाङ, ओ निकै राम्रो सर्ट प्रहार गरेको थियो त्यहाँ सुसलले, धेरै राम्रो प्रहार। यहाँ बलमा गोलकिकको लागि आएका छन् सुसल भैँसी बङ्खाको लागि। क्विक खेलिरहेका छन् मनिषको लागि, मनिषको लागि र के मिस्टेक गर्न पुगे त्यहाँ। यहाँ इजन राम्रो पास फालेको थिए, राम्रो यहाँ मनिषलाई र यसपछिको खेल चौथो दिनको तेस्रो खेल सिलबते खुकुरी एफसी खावा भर्सेस भोजपुरको मान्द्री एफसी बीच हुनेछ। र यहाँ राम्रो सेप, यहाँ बल आउट भएको छ। यहाँ कर्नर किकको अवसर, कर्नर किक प्राप्त गरेको छ नवज्योति भैँसी बङ्खाले र बल फेरि क्लियर भएको छ, गरेका छन्। यहाँ सूर्यहाङ राई ब्याक खेल्दैका थिए। सुसल मनिष, राम्रो प्रहार, फेरि पनि रोनाल्डोको सेलिब्रेसन गरिरहेका छन्। जब 4 गोल भइसकेको छ, नवज्योति युवा क्लब भैँसी बङ्खा भर्खरै मनिष राईले 1 गोल गर्दै आफ्नो व्यक्तिगत 2 गोल र टिमको लागि जब 4 गोल गर्दै 4-0को अग्रता लिइरहेको छ नवज्योति युवा क्लब भैँसी बङ्खा। अब हामी अन्तिम अन्तिम हुइसेलको लागि रेडी छौँ। यो दोस्रो हाफ सकिनलाई केही मिनट मात्रै बाँकी रहेको छ। मणिकला राई दामी दामी भनिदिनुहुन्छ। राम्रो, यहाँ प्रवीण राईलाई निकै राम्रो पास फ्यालिदिएका थिए, युजन राईलाई निकै राम्रो पास फ्यालिदिएका थिए। र यो हुइसेलसँगै नवज्योति युवा क्लब क्वार्टर फाइनल प्रवेश गरेको छ र उहाँहरूको खेल दिउँसो हुनेछ। फेरि उहाँहरू एक गेम खेल्नुपर्ने हुन्छ दिउँसो।
देउरालीलाई पछि पार्दै नवज्योति।
र नवज्योति युवा क्लबले 4-0को अग्रता लिएको थियो र 4-0ले विजय भएको छ।
अगाडि बढ्न सफल।
देउराली फुटबल क्लबलाई 4-0ले सेटमा पराजित गरेको छ। र भन्दै यो भिडियोबाट बाई बाई भन्न चाहन्छु। यसपछिको खेल शिवज्योति खुकुरी एफसी भर्सेस मान्द्री एफसी बिच रहनेछ। त्यस खेलको पनि लाइभ लिएर आउनेछौँ भन्दै बाई बाई।